नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइयो। प्रतिनिधि सभाको आइतबारको बैठकद्वारा यस्तो निर्णय भएको सभामुख अग्नि सापकोटाको भनाइ। तेह्रथुमको सदरमुकाम लगायत बजार केन्द्रहरूमा म्याद गुज्रेका वस्तु बिक्री वितरणमा न्यूनीकरण, अनुगमन र निरीक्षणको प्रभाव रहेको जिल्ला प्रशासनको भनाइ। बराहा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली पक्राउ, म्याद थप्ने तयारी। राष्ट्रिय जनमुक्ति पार्टी निकट लिम्बुवान राज्य परिषदले आह्वान गरेको बन्दको प्रभाव सामान्य, तराईमा भने परेन प्रभाव। बिना बिल भारततर्फ लैजाँदै गरेको 26 कार्टुन बियर प्रहरीद्वारा बरामद, करिब 8 लाख रुपैयाँ बराबरको सामग्री बरामद। र किराँत राई यायोखा सुनसरीले आफ्नो स्थापना दिवसमा सप्ताहव्यापी विविध कार्यक्रम जारी। अब खबर विस्तारमा। प्रतिनिधि सभाको आइतबारको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रधान न्यायाधीश जबरा विरुद्धको प्रस्तावलाई महाभियोग समितिमा पठाउन सिफारिस गर्नुभएको थियो। विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बाहाम्फे, कृष्णभक्त पोखरेल, मिनबहादुर विक, रामबहादुर विष्ट, यशोदा सुवेदी, रेखा शर्मा, कल्याणी खड्का, इकबाल मिया र प्रमोद शाह सदस्य रहेको समितिमा पठाइएको हो। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ दलहरू काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। महाभियोग दर्ता भएपछि जबरा स्वतः निलम्बनमा पर्नु भएको थियो। सत्तापक्षका सांसदहरूले भने महाभियोग प्रस्तावमा सत्ता र प्रतिपक्ष हुन नहुने भन्दै पारित गर्नका लागि आग्रह गरेका थिए। जबरा विरुद्ध 98 जना सांसदले हस्ताक्षर गरी महाभियोग दर्ता गरेका थिए। प्रधान न्यायाधीश जबरा विरुद्ध यसरी 21 आरोप लगाएर माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, काङ्ग्रेसकी तत्कालीन सचेतक पुष्पा भूषाल र एकीकृत समाजवादीका तत्कालीन प्रमुख सचेतक जीवन राम श्रेष्ठ प्रस्तावक भई महाभियोग दर्ता भएको थियो। तेह्रथुमको सदरमुकाम लगायत बजार केन्द्रहरूमा म्याद गुज्रेका वस्तु बिक्री वितरणमा न्यूनीकरण हुन थालेको छ। जिल्ला प्रशासन कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय र जिल्ला स्वास्थ्य कार्यालयको नियमित अनुगमनले न्यूनीकरण हुन थालेको हो। लामो समयसम्म बिक्री नहुने ग्राहकहरूले म्याद नहेरी लाने गरेकाले बजारहरूमा म्याद गुज्रेका वस्तुहरू प्रशस्त रूपमा बिक्री वितरण हुने गरेको थियो। बजार अनुगमनलाई प्रभावकारी बनाउन नियमित बजार अनुगमन गर्नुपर्ने व्यवसायी चूडामणि जोशीको भनाइ छ।
खाद्य वस्तु गुणस्तर दिनको लागि, बेच्नको लागि चाहिँ अब यो सम्बन्धित निकायहरूबाट चाहिँ अब यो 6 महिना वर्ष दिनमा अनुगमन आउनुभन्दा पनि यो चाहिँ चाँडै चाँडै 1 महिना अथवा 1 महिना सकिएन भने 3-3 महिनामा चाहिँ आएर चाहिँ हाम्रो चाहिँ पसलहरू सबै जाँचबुझ गरेर हाम्रो खाद्यान्न सम्बन्धी अनुगमन भयो भने हामी मात्रै नभएर उपभोक्ताहरू सबै यो अखाद्य वस्तुहरूबाट बेच्न खानबाट जोगिन सकिन्छ भन्ने मलाई धारणा लाग्छ।
टोलीले व्यवसाय दर्ता, नवीकरण, बिक्रीका लागि लिएको इजाजत लगायत म्याद अवधि जस्ता अनुगमन गर्ने गरेको छ। बजार अनुगमन वार्षिक कार्यक्रम अनुसार गर्दै आएको र पछिल्लो समय तुलनात्मक रूपमा विगतमा समयभन्दा न्यूनीकरण भएको घरेलु तथा साना उद्योग कार्यालय तेह्रथुमका प्रमुख कृष्ण प्रसाद पौडेलले बताउनुभयो।
बजार अनुगमन गर्दा वाणिज्य फर्म दर्ता भएका र चाहिँ उद्योगमा दर्ता भएका चाहिँ सम्पूर्ण चाहिँ उद्योग र पसलहरूको अनुगमन गर्छौँ। यो हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत पर्दछ र त्यसै अन्तर्गत हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय र चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले नियमित रूपमा बजार अनुगमन गरिरहेको छ। यसैको फलस्वरूप तुलनात्मक हिसाबले चाहिँ विगतमा हामीले जुन खालको चाहिँ अनुगमन गर्दाखेरि चाहिँ एक्सपायर सामानहरू धेरै पाउँथ्यौँ, त्यसको तुलनामा चाहिँ यसपटक हामीले चाहिँ धेरै कम पायौँ र पसल व्यवसायहरू सञ्चालन गर्नेहरू पनि सचेत रहनुभएको हामीले।
जिल्ला सदरमुकाम म्याङलुङ, बसन्तपुर बजार, लसुने, छथर शुक्रबारे, मोराहाङ बजार, पोक्लावाङ, जिरिखिम्ती बजार र आठराई संक्रान्ति बजार लगायतका बजारहरू अनुगमन हुँदै आएका छन्। पछिल्लो समय सुधार हुँदै आएको सहायक प्रमुख जिल्लाधिकारी विक्रम लिम्बूले बताउनुभयो।
अघिल्लो समयमा आउँदाखेरिको प्रतिवेदनलाई हेर्दाखेरि जुन प्रकारको यहाँनिर विकृतिहरू रहेको थियो, बजार तपाईँको व्यवसायमा जुन प्रकारको चाहिँ एउटा व्यवस्थित रूपमा भएको थिएन र अहिले आउँदाखेरि चाहिँ अघिल्लो अनुगमनको प्रभाव नै भन्नुपर्छ। उहाँहरूले धेरै कुराहरूमा तपाईँको व्यवस्थित रूपमा गर्नुभएको छ र म्याद गुज्रिएका सामानहरूले उहाँहरूले अलिकति बेचबिखन गर्न चाहिँ छोड्नु भएको छ। त्यस्तै गरी अन्य व्यवसाय दर्ता लगायत साइनबोर्ड, त्यस्तै गरी चाहिँ मूल्य सूची लगायतका जतिपय व्यावसायिक चाहिँ मापदण्डका कुराहरू छन्, ती सबै कुराहरूलाई समग्रमा चाहिँ पालना गरेको।
उद्योगी व्यवसायीहरूले सामान लिँदा म्याद हेरेर लिन सचेत बन्दै जाने हो भने सुधारमा टेवा पुग्नेछ। धरान उपमहानगरपालिकाको सार्वजनिक सम्पत्ति तोडफोड गरेको आरोपमा बराहा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली पक्राउ परेका छन्। प्रहरीले उनलाई भानुचोक स्थित बस पार्कबाट पक्राउ गरेको हो। उनी विरुद्ध धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङले उजुरी दर्ता गराएका थिए। उनीसहित सङ्घर्ष समितिका प्रवक्ता प्रदीप बास्तोला विरुद्धमा पनि उजुरी दिएका थिए। बास्तोला भने यसअघि नै पक्राउ परिसकेका छन्। सार्वजनिक शान्ति सुरक्षा विरुद्धको उजुरी परेको थियो। गत आइतबार सङ्घर्ष समितिको अगुवाईमा धरान उपमहानगरपालिकामा घेराउ साथै नगर प्रमुख साम्पाङको कार्यकक्षमा तोडफोडको प्रयास गरिएको थियो। पक्राउ परेकाहरूलाई म्याद थपको अनुमति लिनका लागि जिल्ला पठाइसकिएको डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय जनमुक्ति पार्टी निकट लिम्बुवान राज्य परिषदले आह्वान गरेको बन्दको प्रभाव सामान्य मात्रै परेको छ। विशेष गरी पहाडी जिल्लामा बन्दको सामान्य प्रभाव परेको हो। तराई जिल्लामा भने प्रभाव परेन। बन्दका कारण धनकुटामा लामो दूरीका सवारी साधन आए पनि छोटो दूरीको सवारी साधन चल्न नसकेको ट्राफिक प्रहरी कार्यालय धनकुटाका प्रमुख सुरेन्द्र खड्काले जानकारी दिनुभयो। बन्दको प्रभाव नपरेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयका प्रमुख वासुदेव खतिवड़ाले जानकारी दिनुभयो। विक्रम सम्वत 1831 साउन 22 गते पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नाममा लिम्बुवान राज्य खोसेको भन्दै परिषदले हरेक वर्ष साउन 22 गतेलाई कालो दिनको रूपमा मनाउँदै आएको छ। अरुण पूर्वका 9 जिल्लालाई आत्मनिर्णयको अधिकार सहितको स्वायत्त लिम्बुवान राज्य घोषणा गर्नुपर्ने माग परिषदको छ। एकीकरणको समयमा लिम्बुवानी जनतासँग भएको सम्झौता कार्यान्वयन नभएकाले बन्द गर्नु परेको लिम्बुवान राज्य परिषदका प्रदेश 1 संयोजक इन्द्र थलङ लिम्बुले बताउनुभयो। बन्दकर्ताले यातायात र बजार बन्दको आह्वान गरेको जनाएका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बिना बिल भारततर्फ लैजाँदै गरेको 26 कार्टुन बियर प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी बीओपी र इलाका प्रहरी कार्यालय केचनाको टोलीले हिजो झापाको कचनकवल 4 लोदाबारीबाट बरामद गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। को 166234 नम्बरको पिकअपमा लैजाँदै गरेको अवस्थामा बरामद गरिएको डीएसपी एवं प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभयो। बरामद सामानमा गोर्खा 9 कार्टुन, अर्ना 17 कार्टुनसहित कोक, स्प्राइट रहेको छ। प्रहरीले सामानसहित गाडी चालक इलाम देउमाई नगरपालिका 2 का 23 वर्षीय कपिल मगरलाई नियन्त्रणमा लिएको जनाइएको छ। अन्दाजी 7,78,600 मूल्य कायम गरी आवश्यक कारबाहीका लागि आइतबार भद्रपुर भन्सार बुझाइएको डीएसपी पाठकले बताउनुभयो। तेह्रथुमको मेन्छायम गाउँपालिकामा कोभिड-19 को संक्रमण बढ्न थालेपछि विद्यालय 4 दिन बिदा गर्ने गाउँपालिकाले जनाएको छ। यही 2079 साउन 23 गतेदेखि 26 गतेसम्म गाउँपालिकामा रहेका सबै विद्यालयहरू बिदा गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष यादव खापोङले जानकारी दिनुभयो। कोभिडको संक्रमणले विद्यार्थी र शिक्षकहरूको स्वास्थ्यमा प्रतिकूल असर परिरहेकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूमा भौतिक उपस्थितिमा पठन पाठन नगर्न र विद्यालय आन्तरिक प्रशासन स्वास्थ्य मापदण्ड अपनाई सुचारू गर्न गाउँपालिकाले अनुरोध गरेको छ। भोजपुरमा मोटरसाइकल चोरीमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरले आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। 4 थान चोरीका मोटरसाइकल पनि सार्वजनिक गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी राजकुमार राईले बताउनुभयो।
चोरीका मोटरसाइकल 25,000 देखि 70,000 रुपैयाँसम्म बेच्ने गरिएको डीएसपी राईले जानकारी दिनुभयो। पक्राउ पर्नेमा सङ्खुवासभा चैनपुर नगरपालिकाका 26 वर्षीय चिनी भन्ने निराजन गौतम, सङ्खुवासभाकै पाँचखपा नगरपालिकाका 3 का 25 वर्षीय टीकाराम तिवारी, सोही नगरपालिका 2 का 28 वर्षीय रवि किरण राई रहेका छन्। त्यस्तै खाँदबारी नगरपालिका 7 का 25 वर्षीय मौसम आले मगर, सभापोखरी गाउँपालिका 3 का उपेन्द्र तामाङ र खाँदबारी नगरपालिका 1 का 40 वर्षीय रोहित मान राई रहेका छन्। मोटरसाइकल चोरीका मुख्य योजनाकार सङ्खुवासभाको पाँचखपा नगरपालिका 3 का बमबहादुर नेउपानेलाई सुनसरीको इटहरीबाट पक्राउ गरिएको छ। पक्राउ परेकाहरूलाई चोरी मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। किराँत राई यायोखा सुनसरीले आफ्नो स्थापना दिवसमा सप्ताहव्यापी विविध कार्यक्रम गरिरहेको छ। यस अन्तर्गत शनिबार साकेला पार्कमा वृक्षारोपण सम्पन्न गरेको छ। जिल्ला अध्यक्ष राजेन्द्र राईका अनुसार पार्कभित्र 400वटा विभिन्न प्रजातिका फलफूलका बिरुवा रोपिएको छ। त्यस्तै आज धरान 10 स्थित यलम्बर स्मृति सङ्ग्रहालयमा रक्तदान कार्यक्रम गरिएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम गरिएको हो। किराँत राई यायोखा सुनसरीको 35औं स्थापना दिवसको अवसरमा विविध कार्यक्रम भइरहेको कोषाध्यक्ष उपेन्द्र चामलिङले जानकारी दिनुभयो। त्यस्तै आज साँझ नै किराँत प्रदेशको माग गर्दै धरानको भानेचोकमा दीप प्रज्वलन कार्यक्रम गरिएको छ। प्रदेश 1 को नक्साङ्कन गर्दै दीप प्रज्वलन गरिएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइयो। प्रतिनिधि सभाको आइतबारको बैठकद्वारा यस्तो निर्णय भएको सभामुख अग्नि सापकोटाको भनाइ। तेह्रथुमको सदरमुकाम लगायत बजार केन्द्रहरूमा म्याद गुज्रेका वस्तु बिक्री वितरणमा न्यूनीकरण, अनुगमन र निरीक्षणको प्रभाव रहेको जिल्ला प्रशासनको भनाइ। बराहा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली पक्राउ, म्याद थप्ने तयारी। राष्ट्रिय जनमुक्ति पार्टी निकट लिम्बुवान राज्य परिषदले आह्वान गरेको बन्दको प्रभाव सामान्य, तराईमा भने परेन प्रभाव। बिना बिल भारततर्फ लैजाँदै गरेको 26 कार्टुन बियर प्रहरीद्वारा बरामद, करिब 8 लाख रुपैयाँ बराबरको सामग्री बरामद। र किराँत राई यायोखा सुनसरीले आफ्नो स्थापना दिवसमा सप्ताहव्यापी विविध कार्यक्रम जारी। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।